यो ठाउँ यस्तो बनेको छ भने चाहिँ कसरी थाहा भयो?
यो बनेको हामीले चाहिँ सोसल मिडियाबाटै थाहा भएको हो।
सोसल मिडियाबाटै हो।
हजुर,
एकदम राम्रो देखियो, त्यही भएर प्रत्यक्ष रूपमा हेर्नु आउँदा चाहिँ कस्तो लाग्यो भाइ?
राम्रो एकदम। प्रत्यक्ष रूपमा हेर्न आउँदा पनि ठिक छ, राम्रो रहेछ।
ठिक छ। अझै यो क्षेत्रमा के गर्दैदेखि अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ भाइहरूको विचारमा?
होइन, अहिलेको अवस्थामा चाहिँ ठिकै छ। अब बिस्तारै गएपछि आवश्यकता जे पर्छ त्यही अनुसार अब सार्वजनिक मान्छे भेला भएपछि एउटा टोइलेट चाहियो, यो अनि डस्टबिनहरू राखिदिनु पर्यो।
टोइलेट चाहियो, खानको लागि चाहिँ होटलहरू, नास्ताहरूको लागि होइन, चिया नास्ताको।
अब जस्तै यहाँ हेर्नु न, फोहोरहरू यहाँ फालिरहेको छ। अब एउटा
ओहो, यहाँ फोहोर हो त रहेछ। ल, चाउचाउ खाएर ती फालेको होइन, प्लास्टिकहरू।
डस्टबिन हुनु भने त्यो फोहोर पनि व्यवस्थापन हुन्थ्यो, त्यति नै हो।
ए, भनेपछि अहिलेको आवश्यकता तत्काल यो ठाउँमा चाहिँ एउटा डस्टबिनको पनि आवश्यकता पर्यो।
एउटा डस्टबिन चाहिँ चाहियो।
ओहो, यतिको चाहिँ दिनुपर्छ क्या, यतिको दिनुपर्छ। यो ठाउँ घुम्नकै लागि आएको हो।
हजुर।
कस्तो लागिरहेछ यो यसरी झन्डा राखेर यो एउटा टर्निङ मोडमा होइन, कस्तो लागिरहेछ
निकै राम्रो राम्रो रहेछ क्या, अब सोचे भन्दा नि राम्रो रहेछ।
एकदम राम्रो।
हो? अझै यसमा के थप्नुपर्छ होला अझै यो ठाउँलाई आकर्षण बढाउनुको लागि?
एक्सपेक्टै गरेको थिएनौँ।
यसमा
के भन्नुपर्छ,
अलिक यता अलिक सुविधा अलिक मजाले भएन।
अलि होटल भएन एउटा राम्रो।
होटल छैन है। खास के हो आज, के हो? ल, भाइरल टिम आज छ नि है,
आज स्पेसल डे।
आज स्पेसल डे हो। ल, के हो त्यस्तो स्पेसल, हामीलाई पनि भन्नु मिल्छ?
यता हाम्रो साथीको बर्थडे हो।
ए, सोनीको बर्थडे हो आज। ल, जन्मदिनको शुभकामना छ सोनीलाई मेरो तर्फबाट है।
Thank you so much.
धन्यवाद तपाईँलाई।
अनि के छ आज केक सेक काटेर पनि यहीँ बर्थडे मनाउने तयारी हो कि अन्तै छ कि के छ कार्यक्रम आजको?
आज यही केक काट्नु।
भनेपछि केकहरू ल्याइसकेको छ, खानेकुरा पनि ल्याइसकेको छ। ओहो, ल देख्न सक्नुहुन्छ यो सिद्धुवा बजारदेखि केही मासतिर चाहिँ हिलटप डाँडामा रहेको यो फोक्से ढुङ्गा सेल्फीजोन क्षेत्रमा चाहिँ नि जन्मदिनको अवसर पारेर यही यसै ठाउँमा चाहिँ नि केक काट्नको लागि बहिनीहरू पनि आएको छ। यो ठाउँ एकदमै सुन्दर बन्दैछ, दैनिक रूपमा बनिरहेछ। यहाँ चाहिँ भनेको टिकटक बनाउनेदेखि लिएर फोटो खिच्नेहरूको भिड धेरै बिहानैदेखि देख्न सकिन्छ। एकदम राम्रो छ यो ठाउँ। तपाईँहरू पनि कुन ठाउँबाट यो भिडियो हेरिराख्नु भएको छ, तपाईँहरू पनि आउनु होला यो ठाउँ घुम्नको लागि। मौसम सफा भएको बेला आउनु। भाइ कुन ठाउँबाट आएको हो
धनकुटा कागती।
यो ठाउँ हेर्नकै लागि?
हजुर,
विशेष यो अहिले यो सेल्फीजोन क्षेत्र भनेर सिद्धुवा बजारमा भनेको चाहिँ यो झन्डै झन्डा राखेर होइन, यो खास कहाँ देखेर चाहिँ भाइलाई चाहिँ नि यो ठाउँमा आउनु मन लाग्यो?
मोबाइलमा।
मोबाइलमै भाइरल छ यो ठाउँ।
हजुर भाइ।
खुसी लागिरहेछ होइन। अनि आज चाहिँ मलाई थाहा नै थिएन, मेरो साथीहरूले सरप्राइज दिएको हो।
ए, थाहा पनि थिएन। ए, साथीहरूले सरप्राइज है आजको बर्थडे। ओहो, यस्तो साथी हुनुपर्छ क्या, यस्तो साथी हुनुपर्छ। ल, साथीहरूलाई मेरो तर्फबाट पनि धन्यवाद है, यसरी सरप्राइज दिँदै जानु, किनभने केक खाने बेला चाहिँ फेरि मलाई पनि बोलाउनु नि फेरि। अहिले चाहिँ एकदमै चर्चामा रहेको होइन, एकदमै भाइरल यो ठाउँ प्रायः सबैजसो चाहिँ नि ले एकदमै मन पराएको ठाउँ बनेको छ यो सिद्धुवा बजारदेखि केही मासतिर हिलटप डाँडा जुन फोक्से ढुङ्गा सेल्फीजोन क्षेत्र, यो सिद्ध धनकुटा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर पनि बोर्ड राखिएको छ। त्यस्तै बिस्तारै हाँक्नुहोस् पनि भनेको छ, किनभने अब यो बाटो अलिकति सानो भएको कारणले गर्दाखेरि सवारी चालकहरूले पनि अलिकति बाटो दायाँ बायाँ हेरेर होइन यात्रा गरिदिनु होला, किनभने बाटो एकदमै सानो छ, त्रुटिपूर्ण छ र सेल्फी अब जस्तै यो ठाउँ घुम्न आउनेहरूको निकै नै भिड लाग्ने गर्छ। त्यसै गरी अब यो परिकल्पना सहकार्य भनिएको छ, परिवर्तनका लागि युवा वाइएफसी है स्वतन्त्र पार्टी धनकुटा अनि श्री खेमराज योगाङ चाहिँ संयोजक हुनुहुँदो रहेछ, श्री कृष्ण सिजाली मगर अध्यक्ष, श्री सुशील श्रेष्ठ राज भण्डारी सचिव, मोहन श्रेष्ठ कोषाध्यक्ष, दिपक सिजाली मगर गङ्गा भन्ने चाहिँ सदस्य हुनुहुँदो रहेछ। र उहाँहरूले चाहिँ नि यो जुन एउटा होइन परिकल्पना गरेर यो ठाउँलाई चाहिँ नि चिनाउनको लागि अनि पर्यटन प्रवर्धनको लागि एकदमै ठुलो उहाँहरूले चाहिँ नि यो परिकल्पना गरेर यो ठाउँमा यसरी झन्डा राखेर जुन एउटा राम्रो काम गर्नुभएको छ। सायद उहाँहरूले यो परिकल्पना नगरेको भए यो ठाउँ आज चाहिँ नि सेल्फीजोन क्षेत्र भनेर पनि चिनिने थिएन। यसरी झन्डाहरू राखेर चाहिँ नि होइन सिद्धुवालाई चाहिँ नि अझै चिनाउनको लागि चाहिँ नि उहाँहरूले ठुलो टेवा पुर्याउनु भएको छ। यो ग्रुप, यो समूहलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। साथीहरू, अहिले चाहिँ म सिद्धुवा बजारदेखि केही मासतिर, हिलटप डाँडादेखि पनि केही मासतिर फोक्से ढुङ्गा सेल्फीजोन क्षेत्रमा आइपुगेको छु। र यो क्षेत्रमा चाहिँ है यस्तो सुन्दर बनाइएको छ यो ठाउँ होइन, झन्डा यो साइड पनि राखेको छ। अनि त्यसै गरी यो तल पनि देख्न सक्नुहुन्छ, हिलटपदेखि केही मासतिर पनि झन्डा राखिएको छ। र यहाँ चाहिँ दैनिक जसो अहिले चाहिँ पर्यटकहरूको यस्तो भिड लाग्ने गर्छ होइन। ओहो, यो ठाउँ पनि होइन, पहिले त अब होइन यहाँ त मान्छेले यो ठाउँलाई वास्तै गरेको थिएन, चिनेकै थिएन। तर अहिले आएर चाहिँ यो ठाउँ यति दामी बनेको छ। धेरै टाढा टाढाबाट पनि यो ठाउँ हेर्नको लागि आएको हामी देख्न सक्छौँ पर्यटकहरू। विशेष गरी टिकटक बनाउनेहरूको त्यस्तै भिड देख्न सकिन्छ यो ठाउँमा। ल हेर्नुहोस् त, यस्तो सुन्दर बनेको छ कि यो झन्डा राखेर बबालै दामी छ है साथीहरू। ल तपाईँहरू पनि आउनुहोस्, यो ठाउँ एकदम रमाइलो छ, घमाइलो छ, सुन्दर छ है। सफा मौसम भएको बेला आउनुहोस्, अझै राम्रो हुन्छ। यो ठाउँबाट चाहिँ तपाईँले विभिन्न ठाउँहरू अवलोकन गर्नु पनि सक्नुहुन्छ। यो एकदमै हाइटमा पनि छ है यो ठाउँ। ल तपाईँहरूलाई म माथिसम्म देखाउँछु। एकदम यहाँ चाहिँ टिकटक बनाउने, फोटो खिच्नेहरूको भिड देख्न सकिन्छ है। ल यसरी बहिनीहरूले फोटो खिचिरहेको देख्न सकिन्छ, टिकटक बनाएको देख्न सकिन्छ। र यो साइडमा चाहिँ हरिराज खेवा स्मृति पार्क बन्दैछ। हरिराज खेवा स्मृति पार्क चाहिँ यो निर्माणाधीन नै छ होइन, पुरै अब बनिसकेको छैन। र अब यो बनेपछि पनि बनिसकेपछि अझ यो ठाउँको आकर्षण थपिनेछ। र अहिले नै पनि दैनिक जसो यति धेरै बिहानदेखि बेलुकासम्म होइन यहाँ फोटो खिच्ने, टिकटक बनाउनेहरूको भिड देख्न सकिन्छ है। त्यसै गरी यहाँ बहिनीहरू पनि एकदम यहाँ बसिरहेको छ, उभिरहेको छ, सायद टिकटक बनाएर होला, बनाउने सोचमा पनि होला। बहिनीहरू कुन ठाउँबाट?
हामी शुक्रबार
हजुर, हामी यहाँ छत्तर शुक्रबारे।
शुक्रबारेबाट, छत्तर शुक्रबारे।
हजुर।
भनेपछि यो ठाउँ घुम्नकै लागि आएको हो।
हजुर,
हजुर।
कस्तो लागिरहेछ यो यसरी झन्डा राखेर यो एउटा टर्निङ मोडमा होइन, कस्तो लागिरहेछ
हजुर, निकै राम्रो राम्रो रहेछ क्या, अब सोचे भन्दा नि राम्रो रहेछ।
एकदम राम्रो।
हो? अझै यसमा के थप्नुपर्छ होला अझै यो ठाउँलाई आकर्षण बढाउनुको लागि?
यस्तो एक्सपेक्टै गरेको थिएनौँ।
यसमा अनि अलिक यता अलिक सुविधा अलिक अलि होटल भएन एउटा राम्रो।
के भन्नुपर्छ, अलि भएन।
होटल छैन है यहाँ चाहिँ,
अलिक सुविधा अलिक राम्रो छैन। भर्खर भर्खर स्टार्ट भएको नि त, त्यही भएर।
स्टार्ट भर्खर भएर पनि सायद चाहिँ नि पसलहरू नभएको होला।
पसलहरू रहेन रहेछ, होटलै छैन।
बिस्तारै पसलहरू हुन्छ।
पसल छन् तर अलिक
अहिलेको तत्काल अहिलेको आवश्यकता भनेको चाहिँ एउटा राम्रो खालको होटल
सोचे भन्दा राम्रो।
हजुर
अनि टोयलेट बाथरुमहरूको पनि आवश्यकता होला होइन।
हजुर, टोइलेटहरू, पानीहरू, यस्तो सामान्य पानीहरू थियो भने नि राम्रो।
यो ठाउँमा पानीहरू छैन। के भन्नुहुन्छ चाहिँ नि यो जुन यसरी झन्डा राखेर चाहिँ नि होइन, जसले चाहिँ नि सौजन्य गर्नुभएको छ उहाँहरूको लागि के भन्नुहुन्छ?
हजुर,
धेरै राम्रो गर्नुभयो।
धेरै राम्रो। अब
अलिक पसलहरू थियो भने चाहिँ अलिक चल्थ्यो पनि।
हजुर राम्रो हुन्छ।
चल्थ्यो पनि।
हजुर।
ल हस् त, बहिनीहरूको विचारको लागि धन्यवाद है त। ल त्यसै गरी यता हाम्रो बहिनीहरू पनि देख्न सकिन्छ। ल बहिनीहरू आज कहाँबाट खास के हो, आज के हो? ल भाइरल टिम आज चाहिँ नि है,
आज
आज स्पेसल डे हो। ल के हो त्यस्तो स्पेसल, हामीलाई पनि भन्नु मिल्छ?
यता हाम्रो साथीको बर्थडे हो।
ए सोनीको बर्थडे हो आज। ल जन्मदिनको शुभकामना छ सोनीलाई मेरो तर्फबाट है।
Thank you so much. धन्यवाद तपाईँलाई।
अनि के छ आज केक सेक काटेर पनि यहीँ बर्थडे मनाउने तयारी हो कि अन्तै छ कि के छ कार्यक्रम आजको?
आज यही केक काट्ने।
भनेपछि केकहरू ल्याइसकेको छ, खानेकुरा पनि ल्याइसकेको छ। ओहो ल देख्न सक्नुहुन्छ यो सितुवा बजारदेखि केही मासतिर चाहिँ हिलटप डाँडामा रहेको यो फोक्से ढुङ्गा सेल्फीजोन क्षेत्रमा चाहिँ नि जन्मदिनको अवसर पारेर यही यसै ठाउँमा चाहिँ नि केक काट्नको लागि बहिनीहरू पनि आएको छ। यो ठाउँ एकदमै सुन्दर बन्दैछ, दैनिक रूपमा बनिरहेछ। यहाँ चाहिँ भनेको टिकटक बनाउनेदेखि लिएर फोटो खिच्नेहरूको भिड धेरै बिहानैदेखि देख्न सकिन्छ। एकदम राम्रो छ यो ठाउँ। तपाईँहरू पनि कुन ठाउँबाट यो भिडियो हेरिराख्नु भएको छ, तपाईँहरू पनि आउनु होला यो ठाउँ घुम्नको लागि। मौसम सफा भएको बेला आउनु होला। हेर्नुहोस् त भिड, पर्यटकहरूको भिड देख्न सकिन्छ। ल त्यसै गरी यता हाम्रो बहिनी कुन ठाउँबाट?
धनकुटाबाट।
ए धनकुटा। धनकुटा कुन ठाउँ? धनकुटा कुन ठाउँ?
बोल्न हौ, मलाई सुन्नु न।
ए त्यसै गरी यता हाम्रो भाइ धनकुटाबाट हो।
हामी धनकुटा महालक्ष्मी नगरपालिकाबाट।
नगरपालिका, महालक्ष्मी नगरपालिकाबाट यो ठाउँ हेर्नकै लागि आएको हो।
हजुर, यो चाहिँ छथर पऱ्यो। यो भन्दा नि हामी चाहिँ धनकुटा बस्छौँ, अनि अहिले घर फर्किँदाखेरि चाहिँ
यो ठाउँमा पनि यसो निस्किएर अवलोकन गरेर जाउँ जस्तो लागेर भाइहरू निस्केको।
निस्केर हेरिदिउँ। One of the viral place.
अनि भाइ के छ यो विशेष गरी यो ठाउँ यस्तो बनेको छ भने चाहिँ कसरी थाहा भयो?
यो बनेको हामीले चाहिँ सोसल मिडियाबाटै थाहा भएको हो।
सोसल मिडियाबाटै हो।
हजुर,
एकदम राम्रो देखियो, त्यही भएर प्रत्यक्ष रूपमा हेर्नु आउँदा चाहिँ कस्तो लाग्यो भाइ?
राम्रो एकदम। प्रत्यक्ष रूपमा हेर्न आउँदा पनि ठिक छ, राम्रो रहेछ।
ठिक छ। अझै यो क्षेत्रमा के गर्दैदेखि अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ भाइहरूको विचारमा?
होइन, अहिलेको अवस्थामा चाहिँ ठिकै छ। अब बिस्तारै गएपछि आवश्यकता जे पर्छ त्यही अनुसार अब सार्वजनिक मान्छे भेला भएपछि एउटा टोइलेट चाहियो, यो अनि डस्टबिनहरू राखिदिनु पर्यो।
टोइलेट चाहियो, खाना बस् खानाको लागि चाहिँ नि होटलहरू नास्ताहरूको लागि होइन, चिया नास्ताको।
अब जस्तै यहाँ हेर्नु न, फोहोरहरू यहाँ फालिरहेको छ। अब एउटा
ओहो, यहाँ फोहोर हो त रहेछ। ल चाउचाउ खाएर ती फालेको होइन प्लास्टिकहरू।
डस्टबिन हुनु भने त्यो फोहोर पनि व्यवस्थापन हुन्थ्यो, त्यति नै हो।
ए भनेपछि अहिलेको आवश्यकता तत्काल यो ठाउँमा चाहिँ एउटा डस्टबिनको पनि आवश्यकता पर्यो।
एउटा डस्टबिन चाहिँ चाहियो।
ल भाइको सुझाव सल्लाहको लागि धन्यवाद भाइ र बहिनीहरूलाई। त्यसै गरी है यता पनि हुनुहुन्छ सरहरू, उहाँ आउनुभएको छ, उहाँ बाटोभरि मान्छे हुनुहुन्छ है, कोही जाँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ, कोही तल चाहिँ नि भिडियो बनाउँदै हुनुहुन्छ है। एकदम बवाल छ यो ठाउँ चाहिँ, तपाईँहरू पनि आउनु होला। ल हेर्नुहोस्, ल साँच्चै नै बहिनीहरूले चाहिँ नि बर्थडे मनाउनु लागेको छ यस ठाउँमा। यो हरिराज खेवा स्मृति पार्कमा चाहिँ यसरी चाहिँ नि बहिनीहरू बर्थडे मनाउनुको लागि तयारी गर्दै गरेको दृश्य देखिसक्नु भएको छ। ल ओहो, केक त ल, केक त बवाल छ त हो नि। ल ल राम्रो छ हौ केक चाहिँ। ल बर्थडे सुरु भएको हो त। ल ओहो, ल खोइ अर्को सल्केको छैन राम्ररी। ल ह्याप्पी बर्थडे टु, ल सबैजनाले ल ह्याप्पी बर्थडे टु। ल यसरी बर्थडे छ नि होइन। ल यसरी स्प्रे हान्ने चाहिँ हाम्रो सीता बहिनी। ल ल ह्याप्पी बर्थडे भनेर भाइहरूले पनि चाहिँ भन्नुभएको छ, बहिनीहरूले पनि। ल ल बल्दैछ है, अझै बल्दैछ। खोइ त नि लगाइदिएन रहेछ त, अनुहारमा त लगाएकै छैन त नि आज त सोनी त। ल बर्थडेवाला चाहिँ आज यस्तो बनाइएको छ। ओहो, यतिको चाहिँ दिनुपर्छ क्या, यतिको दिनुपर्छ, यतिको चाहिँ दिनुपर्छ क्या, यतिको चाहिँ दिनुपर्छ।
सोनी कति राम्रो हेर न बाहिर। त्यति नभए त बर्थडे नै हुँदैन।
त्यही त बर्थडे भएको बर्थडे मनाएकै अर्थै रहँदैन नि। ल हो, अहिले चाहिँ भेटेको हो क्या, अहिले चाहिँ भेटेको हो। ल ल आजको बर्थडे सोनीको चाहिँ नि है, सितुवा बजारको चाहिँ नि यो हरिराज खेवा स्मृति पार्कमा यसरी चाहिँ नि आज बर्थडे मनाएको छ बहिनीहरूले है। यसरी चारजना बहिनीहरू। कस्तो लागिरहेछ आजको बर्थडे? बर्थडे मनाउने ठाउँ त यहाँ रहेछ नि त होइन बसन्ती? अनि तिम्रो बर्थडे चाहिँ कहाँ मनाउने अब?
मेरो पनि यही मनाउने।
यहीँ हो भनेपछि केक खान पाइने भएछ। सीतालाई कस्तो लाग्यो यो आजको बर्थडे, हाम्रो के भन्छ सोनीको बर्थडे?
एकदम रमाइलो।
रमाइलो है। अब तिमी पनि यहीँ आउने होला सायद बर्थडे होइन?
म नि यहीँ मनाउने हो।
अनि यता सुन त, बर्थडे आज ठिक छ? यो चाहिँ प्लान घरैदेखि पुरै अस्तिदेखि नै गरेको थियो क्या तिमीहरूले यस ठाउँमा चाहिँ आएर सोनीको बर्थडे मनाउनुपर्छ भनेर?
हो, हामी चाहिँ यसो साथी साथी भएर मनाइदिएको।
ए यसरी तिनजना साथीहरू मिलेर मनाइदियो आज बर्थडे होइन?
तिनजना होइन, चार पाँचजना, कम्तीमा नै 6-7 जना छौँ।
ए अरू साथीहरू पनि छन् होइन? भनेपछि एकदम आजको दिन चाहिँ एकदम खुसियाली दिन, साथीको जन्मदिन हुँदाखेरि होइन त? ल अब हाम्रो सोनी होइन, आज सोनीको बर्थडे मैले अघि पनि भनिसकेँ, जन्मदिनको शुभकामना है। र पनि यसरी चाहिँ नि यो ठाउँमा चाहिँ नि बर्थडे मनाउनु पाउँदाखेरि कस्तो खालको महसुस भइरहेछ आज सदा र आज?
मलाई त एकदमै खुसी लागिरहेछ होइन। अनि आज चाहिँ मलाई थाहा नै थिएन, मेरो साथीहरूले सरप्राइज दिएको हो।
ए थाहा पनि थिएन। ए साथीहरूले सरप्राइज है आजको बर्थडे। ओहो, यस्तो साथी हुनुपर्छ क्या, यस्तो साथी हुनुपर्छ। ल साथीहरूलाई मेरो तर्फबाट पनि धन्यवाद है, यसरी सरप्राइज दिँदै जानु, किनभने केक खाने बेला चाहिँ फेरि मलाई पनि बोलाउनु नि फेरि। ल यसरी चाहिँ नि
मेरो साथीहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद है। र अनि यो भिडियो हेर्ने साथीहरूलाई चाहिँ के भन्न चाहन्छु?
खै के भन्नु,
तपाईँहरू आउनुहोस् यो सेल्फीजोन क्षेत्र चाहिँ नि भन्नु पऱ्यो नि।
तपाईँहरू पनि यहाँ आउनु होला, एकदमै राम्रो ठाउँ छ होइन।
बर्थडे मनाउनु चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने।
बर्थडे मनाउनु चाहनुहुन्छ भने यहाँ आउनु होला।
बर्थडे मनाउनु भयो होइन, चाहिँ टिकटक बनाउनु, फोटो खिच्नुको लागि एकदम सेल्फीजोन क्षेत्र यो सिद्धो बजारमा रहेको हरिराज खेवा स्मृति पार्कमा आउनु होला भन्न चाहन्छौँ होइन त।
एकदमै भाइरल ठाउँ हो।
ल अब भने चाहिँ अब केक काट्ने तयारी हुँदैछ। अब केक कसले काट्ने भन्ने कुरो छ क्या यहाँ। तिनजनाले आज चाहिँ नि होइन, विशेष गरी तिनजनाले बर्थडेवालाले नै काट्ने हो।
केक त बर्थडे वालेले काट्छ।
ल बर्थडेवालाले नै केक काटेर आज चाहिँ नि आफ्नो साथीहरूलाई खुवाउँदैछ है। ल बर्थडेवाला यता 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 आउने, अब केक खाने बेला हुनु लाग्यो, केक खाने केक खाने बेला हुन लाग्यो है।
नानीलाई दिएर मात्रै लानु।
कार्टुन गरौँ त। आउने आउने अब नानी आउने, नानी बेला हुन लाग्यो है अब चाहिँ। ल यसरी अब चाहिँ भनेपछि केक काट्ने तयारी भइरहेको छ। ल ल बहिनीहरूले अब केक काटेर चाहिँ नि आजको बर्थडे मनाइरहेको अवस्था है। तपाईँहरू पनि बर्थडे मनाउन आउनु होला, एकदम बबाल रमाइलो छ यो ठाउँ।
है पहिले आला दिदी हुक्को आलन्नु भयो है ओपेरो खेने चाहन ल
ल
आएको आयासँग
ल यसरी बसन्तीलाई के खुवाएको, खोइ बसन्तीले खुवाइदिएको त नि, अब दल दिनु पऱ्यो है अरूभन्दा नि, खुवाउने गालामा दली पनि दिनु पऱ्यो।
ल
खोइ त गालामा दलेकै छैन, आज त बर्थडे वाली बनाउनु पऱ्यो नि त। ल ल त्यसै गरी अब ल सीताको पालो। ल
हामी चातानौँ न।
स्मृतिलाई पनि
अघि पानी ल्याइ
ल ल ल
ल
ल अब हाम्रो सानो नानीको पालो आयो है। नानीलाई पनि यता
बर्थडे टु you दिदी भन।
दिदी नानीलाई पनि
ह्याप्पी बर्थडे टु you भनेको उयो नानीलाई पनि दिनु न। सुनिकै नगर्नु लु दाजा हो आफ्नै छोरो।
काटिदिउ न, काटिदिइहाल त।
अनि अब
यता यता नानीलाई देऊ, यहाँ नानीलाई देऊ त पहिले फर्स्ट, नानीको मामुलाई पनि देऊ।
हो लु खाऊ
लु लु कसले लगाइदियो? सुनिताले खोइ खुवाएको? लु खुवाइदिइहाल।
लु खाऊ।
खोइ दलिदेऊ दलिदेऊ दल, खुवाइदिनु पऱ्यो नि त नि। खुवाऊँ कि खुवाऊ, पहिले खुवाइदेऊ न, उसलाई पनि खुवाइदेऊ न त।
भाइ ब्याकग्राउन्डमा ह्याप्पी बर्थडे पनि भनिदिनु न।
ल ह्याप्पी बर्थडे खोइ ब्याकग्राउन्डमा कोही छैन हौ बोलेको।
नाम चाहिँ के हो उहाँको?
Sony
Happy birthday to you Soni ma'am भनेर भन्नु पर्यो नि त।
हो त्यसरी चाहिँ भन्नु पऱ्यो क्या। ल अब यसो गर न, तपाईँहरू देख्न सक्नुहुन्छ है यो ठाउँ त्यो अहिले चर्चामा आएछ यो ठाउँमा होइन। यसरी यसै ठाउँमा आएर बर्थडे मनाउने, टिकटक बनाउने होइन, एकदम भाइरल भएको छ यो ठाउँ चाहिँ है। सेल्फीजोन क्षेत्र यो सिद्ध बजारको यो फोक्से ढुङ्गा पनि भन्दो रहेछ पुरानो नाम चाहिँ। के छ के खोइ नानीलाई चाहिँ ए ल ल आउनु आउनु, केक खाउँ केक खाउँ, सबैजनाले खाउँ सबैजनाले। अब यो बहिनीहरूले एक्लै खाइसक्ने अवस्थै छैन होइन, अनि फेरि जन्मदिनको केक त सबैजनालाई बाँड्नु पऱ्यो नि त, चिने नजाने पनि होइन। यहाँ यस ठाउँमा चाहिँ सेल्फीजोन क्षेत्रमा आउनुभएका सबैजनालाई अहिले चाहिँ अब सोनीको बर्थडेको केक पनि हामीले खाइसक्यौँ र चाहिँ नि अब आजको बर्थडे चाहिँ यसरी मनाइएको छ, सकिएको छ। र अब तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ माथि यसरी गाडीहरू आइरहेको दृश्य। ल हेर्नुहोस् है यो ठाउँ कस्तो छ, आज यति प्याक भइरहेको छ। हरेक दिन झन् शनिबारको दिन त यति भिड हुन्छ, तपाईँले यो ठाउँमा गाडी पार्किङ गर्नेसम्म ठाउँ पाउन सक्नुहुन्न। गाडी पार्किङको लागि तलै व्यवस्था गरेर यो ठाउँ आउनुपर्ने हुन्छ र अरू बार पनि एकदमै घुइँचो लाग्न थालेको छ यो ठाउँ। ल यसरी टिकटक बनाइरहेको छ बहिनीले, एकदम सुन्दर प्रस्तुति दिइरहेको छ बहिनीले। ल राम्रो छ, बबाल छ यो ठाउँ चाहिँ टिकटक बनाउनको लागि पनि। अनि त्यसै गरी यहाँ एकजना हाम्रो भाइ देख्न सकिन्छ। भाइ कुन ठाउँबाट आएको हो
हामी कुटार कागती।
यो ठाउँ हेर्नकै लागि?
हजुर,
विशेष यो अहिले यो सेल्फीजोन क्षेत्र भनेर सिद्ध बजारमा भनेको चाहिँ यो झन्डै झन्डा राखेर होइन, यो खास कहाँ देखेर चाहिँ भाइलाई चाहिँ यो ठाउँमा आउनु मन लाग्यो?
मोबाइलमा।
मोबाइलमै भाइरल छ यो ठाउँ, प्रत्यक्ष रूपमा यहाँ आएर हेर्दा कस्तो लाग्यो त?
हजुर भाइ, राम्रो लाग्यो।
के छ अझै पनि यसमा सौन्दर्यकरण गर्नको लागि के के गर्नुपर्छ होला यो ठाउँमा? भाइको सल्लाह सुझाव।
यहाँ धनकुटा कागतेबाट पनि यो ठाउँ चाहिँ नि सामाजिक सञ्जालमा देखेर एकदमै मन परेर चाहिँ नि हेर्न आएको भनेर एकजना भाइले बताइसक्यो है। साँच्चीकै सुन्दर छ है, सुन्दर बनेको छ यो ठाउँ।